NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
देशको मूल सडक हो। यो मूल सडकमा किन यसरी जाम हुन्छ? यहाँ किन राम्रो छ यो पुल बन्न सकेन? यो पुल बेलैमा बन्न नसकेका कारणले गर्दाखेरि धेरै जनताले समस्या भोग्नु पर्यो। जनता अहिले समस्यामा छन् र साँच्चीकै भन्यो भने सवारी साधन चलाउनको लागि जनतालाई यहाँ ठुलो समस्या छ। यो समस्या जनताले किन भोगिराखेका छन् बारे आज तपाईँलाई थाहा छ, हामी यसबारेमा चर्चा गरिराखेका छौँ। यहाँ हेर्नुहोला कति जाम छ, कस्तो अवस्था छ, कति कष्टकर छ गाडीहरूको अवस्था। यो ठाउँमा ठुलो समस्या छ। हेर्नुहोस् आदरणीय दर्शक, यो पुल नबन्नाले समयमै जनताले आज ठुलो समस्या भोगिरहेका छन्। हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् यहाँको अवस्था, यस्तो अवस्था छ। यो सडक बेलैमा पिच भएको भए, बेलै यहाँ पुल बनेको भए जनताले यो समस्या भोग्नु पर्थ्यो। जनता किन यस्तो ठुलो समस्यामा परे आज, के कारणले समस्यामा परे भन्ने बारेमा हामी बहस गरिराखेका छौँ र हामी देखाउन चाहन्छौँ। जनता यस्तो अवस्थाको बारे हामी देखाइराखेका छौँ। हेर्नुहोस् यहाँ जनताहरूलाई कुन समस्या छ, हेर्नुहोस् यहाँ। तपाईँहरूलाई हामी आज देखाउनेछौँ यहाँको अवस्थाको बारेमा। हेर्नुहोस् कसै गाह्रो छ, गाह्रो छ, समस्या छ एकदम। हामी यो बाटोको बारेमा कुरा गरिराखेका छौँ। गर्ने हेर्नुहोस् है, जनताहरू ठुलो समस्यामा छन्, पीडामा छन्। हेर्नुहोस् जनताहरूलाई ठुलो समस्या पर्यो। सडकको अवस्था हेर्नुहोस् आदरणीय दर्शक, हामी यहाँलाई यो सडकको अवस्था देखाउन चाहन्छौँ, सडकको अवस्था देखाउन चाहन्छौँ, सडकको अवस्था देखाउन चाहन्छौँ। यो अवस्था हेर्नुहोस्, यहाँ सडकको अवस्था हेर्नुहोस्, यहाँको अवस्था देखाउन चाहन्छौँ हामी जनताहरूलाई। आज जुन समस्या छ हेर्नुहोस्, यहाँ जुन समस्या जनताहरूले भोगिराखेका छन् हामी देखाइरहेका छौँ। आज यहाँको अवस्था देखाइरहेका छौँ। हेर्नुहोस् जनताहरूले ठुलो समस्यामा छन्। हेर्नुहोस् सडकको अवस्था, आज जुन अवस्थामा जनताहरूले भोगेका छन्, साँच्चीकै किन यसरी जाम भइराखेको छ, के कारणले जाम भइराखेको छ, हामी आज तपाईँलाई देखाउन चाहन्छौँ। हेर्नुहोस् यहाँ समस्या, एउटा भन्दा दुईवटा गाडी यहाँबाट पास हुँदैन। आज जनताले ठुलो समस्या भोग्न पर्यो। किन आज सवारी साधन चलाउने ड्राइभरहरूको समस्या हेर्नुहोस् यहाँ कस्तो छ, कसरी चलाइराखेका छन् गाडी। हेर्नुहोस् यहाँको अवस्था जनतालाई हामीले भन्नै पर्छ सरकारलाई। किन के समस्या यहाँ कस्तो छ यहाँको?
हेर्नु न, यही त हो नि समस्या। दिनदिनै पानी पर्छ, ल्याएर माटो हालिदिन्छ, धुलो त्यस्तै, जाम त्यत्तिकै, एक्सिडेन्ट त्यत्तिकै हुन्छ।
यहाँ एक्सिडेन्ट पनि हुन्छ,
हुन्छ।
ठुलो समस्या छ है, जनताले ठुलो समस्या भोग्नु पर्यो।
परे त्यो सबै सगुन कन्स्ट्रक्सनको मेहरबानी हो।
यहाँको समस्या हेर्नुहोस् है, जनताहरू ठुलो समस्यामा छन्। आज जनताले जुन समस्या भोगिरहेका छौँ, यो समस्याहरू हामी देखाइरहेका छौँ जनताहरूलाई। आज हामी हेर्नुहोस्, हामी यो देखाइरहेका छौँ जनताहरूको पीडाको बारेमा, समस्याको बारेमा। एउटा राष्ट्रिय अभियानमा हामी छौँ। यो सडक किन यस्तो अवस्थामा पुग्यो? एक वर्ष भयो, अहिलेसम्म समाधान भएको छैन।
एक वर्ष भइसक्यो। छैन,
जनताका प्रतिनिधिहरूले आउँदैन, हेर्दैन, सरकार आउँदैन।
आउँदैनन्, आउँदैनन्, आउँदैन,
यो कसरी चाहिँ अब यसलाई पिच गर्ने, यो सडक विस्तार गर्ने भनेर कसैलाई चिन्ता छैन।
छैन, छैन, ठुलो समस्या।
ठुलो समस्यामा जनता, जनता ठुलो समस्यामा छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ आज जनताहरूको समस्या। हेर्नुहोस् है, कसरी गाडी चलाइरहनु भएको छ, हेर्नुहोस् त, देखाउनुहोस्, हेर्नुहोस् कति ठुलो, हेर्नुहोस् त, हेर्नुहोस् कुन अवस्था, हेर्नुहोस् त। हेलो दर्शक, यस्तो अवस्था छ सडक, हेर्नुहोस् यस्तो अवस्था छ। हेर्नुहोस् है कसरी चलाइरहनु भएको छ गाडी, हेर्नुहोस् ठुलो समस्यामा ल हेर्नुहोस्, हामी देखाइरहेका छौँ जनताको समस्या। आज यात्रु पानी पऱ्यो भने ठुलो समस्या आउँछ यहाँ, हेर्नुहोस् ठुलो समस्यामा हुनुहुन्छ जनताहरू। आज यहाँ जाम छ, हामी देखाउन चाहन्छौँ यहाँको अवस्था। है हेर्नुहोस् है अहिलेको अवस्थाको बारेमा। आदरणीय दर्शक, यतिखेर हामी विशेष रूपमा चाहिँ यो सडकको बारेमा हामीले देखाइरहेका छौँ। यहाँ ठुलो समस्यामा छन् जनताहरू, कहिले घन्टौँ घन्टौँ यहाँ घन्टौँ घन्टौँ जनताहरू ठुलो समस्यामा हुन्छन्, जाममा पर्छन्। हेर्नु यस्तो अवस्था छ, हेर्नुहोस् त्यहाँको अवस्था कसरी तलक ल्याइरहनु भएको छ, हेर्नुहोस्। आदरणीय दर्शक, हामी यसरी देखाउन चाहन्छौँ, हेर्नुहोस् यहाँको अवस्था हेर्नुहोस्। आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ र हामीले सडकको बारेमा, यहाँका जनताहरूको बारेमा, यो सवारी साधन चलाउँदाखेरि ड्राइभरहरू पनि ठुलो समस्यामा छन्, उनीहरूको समस्याको बारेमा हामी आज विशेष रूपमा चाहिँ बहस गरिरहेका छौँ। के छ समस्या, के छ सडकमा?
यो सडकमा चाहिँ अलिकति यो बाटो चाहिँ पुनर्निर्माण अलिक गति पाउनु पर्यो। यसले चाहिँ एकदमै यात्रुहरूलाई एकदमै जोखिम भइरहेछ, यो हिँड्नलाई एकदमै गाह्रो छ ऋषि दाइ।
धेरै गाह्रो छ
ल है।
हेर्नुहोस् है, जनताहरू आज ठुलो समस्यामा छन्, उनीहरू जोखिममा छन्, उनीहरू भनिराखेका छन् ठुलो समस्या जनताहरूले खेप्नु परेको छ। हेर्नुहोस्, हामीले सडक देखाइरहेका छौँ, सडकको अवस्थाको बारेमा हामी बहस गरिराखेका छौँ आज। हेर्नुहोस् आदरणीय दर्शक, यतिखेर हाम्रो देशको अहिलेको अवस्था हेर्नुहोस् कस्तो अवस्थामा छन्। यतिखेर हामी यो सडकको अवस्थाको बारेमा, यो सडकहरू किन राम्रो बन्दैन, किन पिच हुँदैन, किन नेपालको सडकहरूमा चाहिँ सवारी साधन चलाउन किन गाह्रो हुन्छ, यात्रीहरूलाई किन दुःख हुन्छ, हामी यसबारेमा आज चर्चा गरिराखेका छौँ। हामी यतिखेर बसमा छौँ र हामीले बसलाई केन्द्रबिन्दु केलाई बनाएका छौँ आज भन्दाखेरि सडकको अवस्थाको बारेमा तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, ठुलो समस्या हेर्नुहोस्, यहाँ सडकको अवस्था हेर्नुहोस्, बाटो बाटो हेर्नु, यो सडकको बारेमा हामी देखाइरहेका छौँ। जनताहरू आज ठुलो समस्यामा किन परे, यात्रुहरूको समस्या, सडकको समस्याको बारेमा हामी देखाइरहेका छौँ। हेर्नुहोस् धुलाम्य छन्, हेर्नुहोस् यहाँ धुलाम्य कस्तो समस्या छ देशको सडकको अवस्था हेर्नुहोस्, मूल सडक। आज हामी सडक किन यस्तो भइरहेछ, सडकमा किन समस्या आइरहेको छ, यो सडकको बारेमा किन राज्य संयन्त्रको ध्यान जाँदैन, किन सडकमा धुलाम्य छ, किन सडकमा हिलाम्य छ, किन सडकमा चाहिँ यात्रुहरूलाई समस्या छ। हेर्नुहोस् कस्तो समस्यामा आइरहेछन्, हेर्नुहोस् कति समस्यामा छन् यात्रुहरू। त्यसैले गर्दा कुन समस्या भोगिरहेछन् हेर्नुहोस् के छ।
नमस्कार हजुर, हेर्नुहोस् अब असार साउनको बाटो यस्तै छ, के गर्नु होइन, बन्न त बनिरहेछ, अब धुलो धुवा खान पर्यो। अब नेपाली हो, अलिकति चाहिँ पावर छ, अलिकति यहाँ समस्यामा अब परिरहेछ, जताततै समस्या समस्या छ।
जनता ठुलो समस्या पऱ्यो क्या,
समाधान कसले गरिदिने भन्नु न? सबैले समाधान गरौँ भन्छ। हजुर सोधे सोधे भन्न चाहन्छु, जनता जान्न चाहन्छ भन्नुहुन्छ, चाहे खोइ अब हामीले पनि चाहे हो। अब बाटो सब बन्दैछ। हजुर हजुरलाई भेट भयो, धेरै खुसी लाग्यो। हस्, thank you.
आज हामी जनताहरूलाई किन समस्या परिराखेको छ, जनताहरूको समस्याको बारेमा, जनताहरूको पीडाको बारेमा, सडकमा देखेको धुलाम्बे र हिलाम्बेको बारेमा, यात्रुहरूको समस्याको हेर्नुहोस् यस्तो अवस्था छ हाम्रो देशमा। घन्टौँ घन्टौँ यहाँ जाम हुन्छ, सडक जाम हुन्छ, कसैको ध्यान जाँदैन। हेर्नुहोस्, आज तपाईँहरूलाई हामी देखाइरहेका छौँ सडकबाट। आदरणीय दर्शक, हेर्नुहोस् तपाईँले कस्तो किसिमको यहाँ धुलाम्बे छ, हिलाम्बे छ सडकहरू, अनि कति जनताहरू समस्यामा छन्, सास्तीमा छन्, दुःखमा छन्। किन यस्तो हुन्छ? हामी ट्रक ड्राइभरको पीडा, बस ड्राइभरको पीडा, ट्याक्सी ड्राइभरको पीडा, सवारी साधन चलाउने ड्राइभरहरूको पीडाको बारेमा तपाईँहरूलाई देखाइरहेका छौँ। मूल सडक देशको यस्तो अवस्थामा छ, बन्न सकेन, समयमा पिच हुन सकेन र पुलहरूको समस्या त्यस्तै छ। हेर्नुहोस् यहाँको समस्या, हेर्नुहोस् सडक यस्तो अवस्था छ। अनि मूल सडक देशको हेर्नुहोस् आदरणीय दर्शक, बसमा छौँ आज। हाम्रो देशको सडकको अवस्था कस्तो छ, किन जाम हुन्छ भन्ने बहसमा छौँ, किन यस्तो भइराखेको छ?
यो बाटो अहिले विगत 2 वर्षदेखि निर्माणाधीन क्रममा छ। यो जाम हुनुको कारण चाहिँ यो बिचबिचमा चाहिँ पहिरो गएको अनि बाटोमा चाहिँ खाल्डाखुल्ली भएको कारणले गर्दाखेरि।
यो खाल्टाखुल्टी किन भइराखेको छ?
खाल्डाखुल्ली चाहिँ अब यो पुरानो रोड हो, पहिलाको अब गाडीहरू हिँड्दा ओर्दा खाल्डाखुल्ली भएको, अनि त्यसलाई पनि हामीले चाहिँ मर्मत गरेर यातायातमा सुविधा हुने गरी काम गरिरहेको छौँ सर।
अब यो कति समय लाग्ला त्यो सडक सुचारू हुनको लागि?
हाम्रो यो सडक पूर्ण रूपमा सुचारू हुनलाई चाहिँ हाम्रो 2-3 वर्ष जस्तो लाग्छ सर।
पूर्ण रूपमा अझै 2-3 वर्ष लाग्छ भने जनताहरूले धेरै दुःख पाउनुभयो।
अझ 2-3 वर्ष लाग्छ।
हेर्नुहोस्,
जनताहरूले दुःख भन्दा नि हामीले चाहिँ अब जसरी हुन्छ चाँडो चाँडो काम सम्पन्न गर्ने गरी काम द्रुत गतिमा गरिरहेको छौँ सर। हस्।
आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारमा छौँ। तपाईँहरूलाई देखाउन चाहन्छौँ हाम्रो देशको अवस्थाको बारेमा, यो सडकको अवस्थाको बारेमा। हेर्नुहोस्, यो रोडको बारेमा, यो सडकको बारेमा हामी देखाइरहेका छौँ। देशको मूल सडक हिलाम्बे छ, खाल्टाखुल्टी छ। यो सडक जसरी बन्नु पर्थ्यो बेलामा बन्न सकेन र 2 वर्ष भइसक्यो। 2 वर्ष हुँदा पनि यो सडक किन बन्न सकेन? यो सडक बन्न नसक्नुको कारण आज हामी खोतल्दैछौँ। यो सडक कहिले पिच होला? जनताले साँच्चीकै कहिले सुख पाउला? हाम्रो देशको जनताको पीडाको बारेमा, समस्याको बारेमा, सडकमा देखेको यो समस्या समाधान गर्न राज्य संयन्त्र किन तयार भएन भन्ने बारेमा हामी छलफलमा छौँ। तपाईँलाई देखाउन चाहन्छु, हेर्नुहोस् यस्तो अवस्था छ, हाम्रो देशको अवस्था यस्तो छ। हेर्नुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट यदि पहिरो गयो भने के होला अवस्था? यस्तो अवस्था डरलाग्दो अवस्था छ, कारी लाग्दो अवस्था छ। यस्तो अवस्थामा तल यो गाडीहरू चाहिँ कुदिरहेको छ र
चार लेन बनाउनुको लागि यो कटिङ गरेर आएको के सर, फोर लेनको लागि चाहिँ यो कटिङ भइरहेको, अनि बर्खाको कारणले गर्दा यो अहिले रोकिएको छ सर।
अहिले रोकिया छ। अहिले कुनै समस्या छैन,
अहिले वर्षाको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ अहिले यसमा नछोको अहिले।
नछोको वर्षा कारण।
हजुर हजुर।
के छ, कस्तो समस्या भइरहेछ?
ठिकै छ सर, अब बर्खा लागेको छ, अब सानोतिनो समस्या त आइरहेको छ सर, अब ठुलो समस्या छैन सर, गाडी चलिरहेको छ, हामीले मर्मत गरिरहेछौँ सर, खाल्टा उल्टी भइरहेको छ, मर्मत हानिरहेछौँ।
गाडी चलिरहेछ होइन? के छ समस्या? बाहिरबाट आउँदाखेरि कस्तो समस्या भोग्नु पर्यो?
हेर्नु, यो बाटोको समस्या छ एकदम धेरै
बाटोको समस्या। अब बाटो छिटो पिच हुनुपर्छ भन्ने हाम्रो एउटा अभियान छ।
हो सर। यो सबैलाई परेको हो, मर्म हो यो, सबैलाई यस्तै छ।
हस्, thank you, नमस्कार। अब हामी यो देशभरि छौँ अभियान, सडक किन पिच हुन सकेन समयमा, हामी त्यो अभियानमा छौँ। यो सडकको बारेमा हामी चर्चा गरिराखेका छौँ। यो सडक समयमै पिच हुनुपर्छ। सडक पिच भएन भने धेरैले दुःख पाउँछन्, जनताहरू पीडामा छन्। हामी लगातार तपाईँहरूलाई देखाउनेछौँ, प्रत्यक्ष प्रसारमा छौँ सडकहरूको विस्तारको बारेमा, सडक मर्मतको बारेमा, सडकमा देखेको समस्याको समाधान किन हुन सकेन भन्ने बारेमा हामी देशभरिको एउटा राष्ट्रिय अभियानमा छौँ। हाम्रो देशमा धेरै सम्भावना छ विकासको, तर भएन विकास।
आज समस्या भोगिराखेका छन् जनताहरूले। हामी यसबारेमा चर्चा गरिरहेका छौँ।
NIC Asia presents जनता जान्न चाहन्छ। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.